यहाँ चाहिँ के छ होला त? के छ के छ?
तिमीले खायौ?
अब कोट्याउँदैछ ऊ।
अब नाकको कोट्याएर खानु अनि।
अब चाहिँ हामी जाने बेला भइसक्यो अनि फुलको बिरुवा लाने कार्यक्रम यसरी फुल ठिकै हुनुहुन्छ। यहाँ मेरो तयार भइसक्यो। हेलो नमस्ते सेवा सबैजनालाई, welcome छ आजको मेरो नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि सन्चै छु साथीहरू। अनि आजको भिडियो चाहिँ सुरु भइसक्यो। अनि म चाहिँ आज बिहानै बिहानै कहाँ जाँदैछु त, म चाहिँ मजाले तरिकाले बसेर भिडियोलाई सुरु गर्नु नपाए पनि यसरी हिँडेर चाहिँ गरिरहेको छु, किनभने बाटो खराब भएको कारणले म चाहिँ केही बोल्न नसकेर भोइस कभर गरिरहेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, के हुन्छ त। जनता महानुभावहरू भेट हुनुभएको छ, निश्चल देवरसँग ठ्याक्क भेट भएको छ। खोइ बाटो
देख्यो? चप्पल उल्टो लाउनु थालेको नाटक बढ्यो छ्या।
अनि म चाहिँ पुगिसकेर पनि यहाँ चटनीको लागि रेडी हुँदैछ, काटकुट भइरहेको छ। आज मेन चाहिँ के होला भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ भने हेर्दै जानुहोस् न के चाहिँ रहेछ। अब हेर्दै गएपछि थाहा त भइ नै हाल्छ।
पहाडबाट कहिले झर्नुभयो माइतबाट?
एक दिन बसेर आएको नि, अनि धेरै दिन बस्नुलाई त छैन अब।
घरमा पनि कहाँ।
अनि यहाँ रहेको छ हाम्रो अहिले खानुको लागि रेडी रहेको छ खाजाको रूपमा। सानो न के हुँदैछ त?
खाजाको रूपमा के छ त?
छ कस्तो देखेको?
म नदेखाउनु, म हेर्नु मन छैन।
ए हेर्नु मन छैन, अघि मैले हेरेको हो। आज मैले उहाँहरूलाई भेट्न आएको थिएँ, सायदै दैवको लीलाले हामी टाढा भइसकेको थियौँ। आज एक हुनुको लागि आइसकेको छु म, यहाँ ढलाने घरमा आइसकेको छु। लु
सक्यो।
सो साथीहरू, म चाहिँ यहाँ सलाद बनाउन गइरहेको छु होइन। म आएर चाहिँ धन्दातर्फ लागेँ, किनभने यहाँ सघाउनु पऱ्यो नि त। अब छोपिदिउँ सलक पारेर। ल है त पाक्दैछ। यता छ जनताहरू,
बाहिरको लागि भित्रको चलाइँदैन, पुग्दैन पनि। ल ल्याउनु पर्ने रहेछ तल।
बाहिरको यस्तो छ नजरा। यो चाहिँ मेरो गिफ्ट त्यही भएर आएको म चाहिँ साथीहरू। यहाँ चाहिँ के छ होला त, के छ के छ? अनि म किचनभित्र अनि यता बाहिर रेडी गर्दै हुनुहुन्छ सबैजना मिलेर, सबै हामी परिवार मिलेर, अरू चाहिँ छैन, हामी सबै यहाँ भएको परिवार मात्रै हो। अनि सबैजना परिवार भेला भएर चाहिँ बस्ने भन्ने कुरा। गर्मी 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 साथीहरू, बाहिर माहौल बनाइरहेछ। अनि म चाहिँ यता किचनतिर बिजी छु, किचनतिर बिजी साथीहरू। अहिलेदेखि पकाएको होइन, यो पाक्ने होइन, दाना दुनी। साथीहरू यस्तो डेन्जर गर्मी, यस्तो डेन्जर गर्मी होइन। साथसाथै म यहाँ भित्र किचनमा काम गरिरहेको छु नि त, अनि यस्तो गर्मी छ होइन, आमामामा मासु पाकिरहेछ। ओहो चिकन लेग पिस त होइन, चिकनको दाना पनि होइन, यसको मासु पाक्दैछ यहाँ चाहिँ। यस्तो खालको चुल्हा छ क्या यहाँ चाहिँ। अनि त्यही भएर म चाहिँ पकाइरहेको छु। यस्तो पसिना चाहिँ आइरहेछ, गर्मी चाहिँ एकदम धेरै छ। यस्तो लुयो यता सबै बाहिर महानुभावहरू छ कि, म चाहिँ अनि बर्थडे खान आएको, आफैले बनाएर खाँदाखेरि मिठो हुन्छ कि भनेर म चाहिँ बनाइरहेको छु। साथीहरू हेर्दै गर्नु होला। अनि अघि नै मैले सलाद पनि पकाइहालेँ, त्यसपछि चिकन अनि दाल पाकिसकेको छ। हेर्दै गर्नु होला आजको बर्थडे भिडियो कस्तो हुन्छ त। साथीहरू यस्तो पारामा घोल्ने तरिका हुँदैछ मासु चिकन। गर्मीले हो मान्छे सत्यानाश भइरहेको छ। Danger danger.
अस्ति उसको गमलाले हात थिचेछ।
त्यो बेला नि गमला खेलाउने त्यो खाली गमला पानी भोरि ल्याउनु ल।
त्यो पनि कहिले भनेको?
म त
अस्तिको दिन त भनेको नि हेमनले।
फेरि हिजो सामान किन्नु केही पाइएन क्या, अब मन जस्तो सामान किन्नु
तपाईँ भ्लग नबनाउनु होला, म यहाँ
लम्पसार परिन् वा बिचरा आफ्नो।
कस्तो भयो अब बाबा पनि नभ्याउने, म पनि नभ्याउने। अब म लाइन हेर्दै ठिक्क बाबा कुदेको कुदेकै, उसको काममा कुदेको कुदेकै, अनि म पनि घरमा एक्लै सामान किन्नु नभ्याउने। हिजो फेरि तलब खाने पानी अफिसमा गएर 12 बजी गएको, 2-3 बजी आइपुग्यो बाबा।
रेडी भयो अब चाहिँ।
के गर्नुभयो?
यहाँ मेरो बर्थडे गर्ल।
यसले तानी लान्छ होला फेरि।
अब हामी चाहिँ केक काट्न रेडी भयो होइन, सबैजना बसेर। यहाँ हाम्रो सानो नानी चाहिँ छ, सो हाम्रो सानो नानीकै आज चाहिँ बर्थडे हो। हाम्रो सानो भतिज्नी चाहिँ 1 वर्ष पुगेको छ अब चाहिँ। अनि यता हुनुहुन्छ नानीको बाबा अनि नानीको मम्मी, अनि नानी चाहिँ मेरो भतिज्नी, अनि भतिज्नीको बाबा मेरो देवर बाबु, अनि उता हुनुहुन्छ मेरो देउरानी। अनि किनभने हामी जेठानी देउरानी भए पनि अब आफै आफै बसिन्छ नि त, अनि अब त्यस्तै हुन्छ मान्छेको जिन्दगी भनेको यस्तै हो, एक्लै एक्लै नै बस्नुपर्छ, आफ्नो आफ्नो जिन्दगी गरेर खानुपर्छ, कहिलेकाहीँ मात्र हाम्रो भेट हुन्छ। अनि आज चाहिँ हाम्रो सानो नानीको चाहिँ बर्थडे भएको कारणले हामी चाहिँ आयौँ, अनि सबैजना परिवार मिलेर हामी चाहिँ सेलिब्रेसन गर्ने भनेर। अनि यहाँ चाहिँ अरू चाहिँ कोही हुनुहुन्न, हाम्रो नानीको माउली बोजू अनि सबै हामी देवा देमा अनि अङ्कल आन्टी सानो सानो नानीहरू अनि हामी मात्रै बसेर चलो अलिअलि रमाइलो सबैजना मिलेर यस्तै भयो है साथीहरू आजको। अनि हाम्रो सानो नानीको टिका सुरु भयो माउली बोजूको हातबाट, किनभने माउली बोजू भनेको हामीभन्दा ठुलो मान्छे हुनुहुन्छ, अनि ठुलो मान्छेदेखि नै सुरु गर्ने हो, सानो सानो गर्दै, अनि पालो हाम्रो पनि आउनेछ साथीहरू। सो दिन त केही पनि सकिँदैन, तर पनि अब आफूले सक्ने मायाको चिनो दिनुपर्छ होइन, आफ्नो क्षमता अनुसारको। अनि हाम्रो सानो नानी चाहिँ निदाउन खोजिरहेछ, निन्दाले झ्यापझ्यापै भइरहेछ, तर पनि जबरजस्ती बिउझाएर केक काट्नलाई हामीले निदाउन नदिई नदिइराखेको बिचरा। पालो आएको छ मेरो, अनि म चाहिँ नानीलाई आशीर्वाद दिन त केही पनि आउँदैन, टिका लगाइदिँदैछु। अनि चाहिँ मेरो तर्फबाट सानो उपहार हाम्रो नानीलाई मायाको चिनो स्वरूप मैले दिएँ।
अब नाकको कोट्याएर खानु अनि।
सुर्जन
भाउजूहरूलाई
आया
यहाँ आऊ त दादासँग छिटो।
रोचके दादा, जेठा दादा खानु
लु भयो भयो,
दादा
ऊ नानालाई देऊ।
ए भाउजू मिल्छ मिल्दैन तपाईँ?
जेठीलाई देखाउनु, जेठीलाई देखाउनु।
मिल्छ केक खानु त।
एकछिन पछि यति मात्रै अझै पेटमा मुसा कुदिसक्यो।
त्यो केटीले पो एउटा केटीले हेरे कि
यहाँ हुनुहुन्छ एकजना हाम्रो भुक्कड।
हुँदैछ यहाँ बुढापाटीलाई पहिला चाहिँ साना साना नानीहरूलाई, अनि त्यसपछि पालो आयो मेरो। अब म पनि रेडी भइसकेँ खानलाई। अब चाहिँ हामी जाने बेला भइसक्यो, अनि फुलको बिरुवा लाने कार्यक्रम। यसरी फुल झिक्दै हुनुहुन्छ। यहाँ मेरो तयार भइसकेको छ फुलको बिरुवा, घरमा लगेर रोप्नुपर्ने हुन्छ। अब चाहिँ फुलको बिरुवा झिक्दै झिक्दै घर पनि जानुपर्ने हुन्छ। भिडियोलाई पनि यतै सकाइदिउँ, किनभने बाटो अप्ठ्यारो छ, बाटोमा जाँदै भिडियो गर्न पनि सक्दिनँ। घरमा पुगेपछि त हिँड्ने गएपछि घरमा पुगेपछि धेरै काम हुन्छ, घरमा गएर लुगा धुँदा ओर्दा मेरो दिन जान्छ, त्यही भएर भ्लग पनि सकाइदिउँ यतै भनेर अब आजको दिनको मेरो भिडियो यस्तै भयो।
सो सबैजनाले माया गरिदिनु होला। जति पनि नयाँ श्रोता साथीहरू हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला।